안녕하세요, नमस्ते। केपटाउन इन्स्टिच्युट खेमसार सम्झनु होला नि। फेरि लिस्टिङ मैले हजुरहरूलाई चाहियो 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 भनेर भएको छ, त्यही भएर हजुरहरूलाई मध्यनजर राख्दै म लिस्टिङ राखिरहेको छु। लिस्टिङ चाहिँ यसमा के गरेको छु भन्दाखेरि मैले तपाईँलाई ट्रिकहरू दिन्छु कि टिप्सहरू दियो भने हजुरलाई सहज पनि हुन्छ। 21देखि 24सम्म एउटा खाले क्वेसन हुन्छ, अनि 25देखि 29सम्म एउटा क्वेसन हुन्छ, 30देखि 35सम्म एउटा क्वेसन हुन्छ, 36 र 37मा एउटा क्वेसन हुन्छ र 38, 39, 40मा फरक खाले क्वेसन हुन्छ। अब यसमा चाहिँ पहिला चाहिँ 21देखि 24मा के गर्ने भन्ने चाहिँ कन्फ्युज हुनसक्छ हजुरलाई, याद गर्नु होला। पहिला के गर्ने भन्दा बजाउनुभन्दा पहिला यसलाई के गर्ने भन्दाखेरि थ्रुन गसुल खोर्सियो भनेको सुनेको कुरा छान्नुहोस् भनेको है। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ त, यो चारवटा पहिला पढ्नुपर्छ, अनि पढेर मात्रै बजाउनुपर्छ नि, याद गर्नु होला। पढ्ने अनि बल्ल बजाउने। ल हेर्नुहोस् यहाँ के के छ, अ य इ छ गी ख गी छ नि, चारवटा पढियो नि, बल्ल लिस्टिङ बजाउनुपर्छ। यहाँ ध्यान दिनुहोस् है, अब ध्यान दिएर सुन्नु होला नि। यो चारवटा छ, अ the य गी छ गी ख गी। ल हेर्नुहोस् अब यहाँ
여기, 여기.
के भन्यो सुन्नुभयो, यगी भन्यो। यगी, यगी भनेको कति नम्बरमा छ? 2 नम्बरमा छ। 2 नम्बर टिक पार्ने। ल हेर्नुहोस् अर्को क्वेसनमा जाउँ। ल अब यसमा पनि पहिला पढ्ने है, पढ्नु पहिला के ल्याएको छ, वेसा माथि सिक्ताङ र सिजाङ। वेसा माथु सिक्ताङ र सिजाङ है, चारवटा पढेको छ। अब यसमा चाहिँ बजाउनु पर्यो, कुन बल्छ
시장, 시장.
सुन्नुभयो नि, के भन्यो, सिजाङ भन्यो। यसरी मोबाइल हेराउनु, यसरी सुताएर गर्नुपर्छ नि, रोटेट गरेर हेर्नु त प्रष्ट देखिन्छ, मेरो थुत्रो पनि देखिन्छ, यता पनि देखिन्छ। ल सिजाङ भन्यो, सिजाङ भनेको कति नम्बरमा छ देख्नुभयो? सिजाङ भनेको 4 नम्बरमा छ। दुईवटा त मिलाइहाल्नु भयो नि, अब कतिवटा बाँकी छ? अब 18वटा बाँकी छ। अब यसमा पनि थ्रुन गसुल भनेर सुनेको कुरा है, यसमा पनि पहिला पढ्ने उसान, फेगे, याल्से र खाबाङ। फेरि पढ्नुपर्छ दुईचोटि, उसान, फेगे, याल्से र खाबाङ। चारवटा पढियो नि। अब बजाम।
베개, 베개.
फेगे, फेगे भनेको छ। फेगे, फेगे भनेपछि कहाँ छ हेर्नुहोस् त, फेगे भनेपछि 2 नम्बर भयो। यसमा मिनी जान्नै पर्छ नि कस्तो हाल्नु। अब 24मा जानुहोस् है। 24मा पहिला पढ्नुहोस् यहाँ, नेपाल, नेपालै रहेछ, मङ्गोल, मङ्गोलिया, छुङ्गुक चाइना, आज छ भोलि छैन, अनि हाङ्गुक, हाङ्गुक कोरिया। के बोल्छ है त?
한국, 한국.
हाङ्गुक, हाङ्गुक बोल्यो है। हाङ्गुक भने कहाँ छ त? हेर्नुहोस् त 4 नम्बरमा छ। यो भयो, यो एउटा प्याटर्न क्वेसन भयो है। अब 25देखि 29को एउटा चित्र हुन्छ, चारवटा अप्सन बोल्छ। अब 25 नम्बर क्वेसन है, यी थाउम क्रिमल फोको आलमाजुन गसल खुर्सी तलको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ बजाउँछ, बजाउने हो। यो के गरेको भन्दाखेरि चाहिँ सपिङ गर्न गएको, यो चाहिँ चित्र चाहिँ अलिक राम्रोसँग हेर्नुपर्छ है, चित्र हेरेपछि बल्ल बजाउने। अब हेर्नुहोस् यो चित्र, अब सपिङ आएको विषय अथवा के भन्छ यहाँ, छाङ्गुल विषय भन्छ कि। 1 नम्बर बजाउँ है।
음식을 만들어요. 음식을 만들어요.
उम्सिकुल मान्द्रयो भनेको खाना बनाउँछ होइन, यो
설거지를 해요. 설거지를 해요.
सलगजी भनेको सल्लाह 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 पार्ने, भाँडा मस्काउने कि मस्काइरहनु भयो होला नि, अहिले पनि युट्युब हेर्दै मस्काइरहनु भयो पनि होला। सलगजीले होइन,
장을 봐요. 장을 봐요.
सही उत्तर आयो। छाङ्गुल पायो भनेको, छाङ्गुल फोदा भनेको किनमेल गर्नु, यो म यहाँ गएर यो पुरै चाहिँ किनमेल गर्न लागेको छैन है, यहाँ चाहिँ पनि देखाएको छ भनेपछि त तिर्किँदा उभो लागेको तिर्की। चारमा के भन्छ सुनौँ न,
밥을 해요. 밥을 해요.
फाबुल हे भनेको भात बनाउँछ भनेको भएन। भनेपछि यसको सही उत्तर कुन भयो त? 3 नम्बर भयो, छाङ्गुल भयो, 3 नम्बर भयो। ल अर्कोमा जाउँ। अब यो भाइ कता हिँड्ने हो हेर्नुहोस् है त, कता हिँडेको लौरो टेकेर भयो, कता हिँडेको बिजुली वाला होइन लौरो टेकेर। ल हेर्नुहोस् त, झोला सोला बोकिया छ, टक्क हिँडेको छ, हेर्दैछ पहाडहरू पनि छन् है। अब यो पनि चित्र हेरेर पत्ता लगाउने है त, के गर्दैछ त। 1 नम्बर बजाउँ।
환송을 해요. 환송을 해요.
वानसुङुल हेयो भनेको चाहिँ वानसुङ हादा भनेको चाहिँ के हो त? वानसुङुल हेयो, वानसुङुल हेयो भनेको चाहिँ अब वानसुङ भनेको चाहिँ सवारी ट्रान्सफर गर्छ, सवारी परिवर्तन गर्छ, वानसुङुल हेयो।
회식을 해요.
회식을 해요.
वेसिकुल हेयो भनेको चाहिँ, वेसिकुल हेयो भनेको चाहिँ कम्पनीको पार्टी गर्छ, कम्पनीको पार्टी गर्छ हो त।
등산을 해요. 등산을 해요.
थिङ सानो हेयो ट्रेकिङ गर्छ, थिङ सानो हेयो ट्रेकिङ गर्छ हो त। यो ट्रेकिङ हो नि, सही त तिर्किने लाग्यो। 4मा के भन्छ?
수영을 해요. 수영을 해요.
सुएङल हेयो, सुएङल हेयो भनेको छ, सुएङ भनेको चाहिँ पौडी खेल्ने भनेको छ। अनि यसको नि त सही उत्तर कुन भयो त भन्दा यो चाहिँ थिङ सानल हेयो, थिङ सानल हेयो, तिर्की भयो है। ल अर्कोतिर लागौँ अब। ओहो म यहाँ त के गरेँ कि चट्ट मक्ख परेर हेर्नुहोस् त, गर्मीयाममा के गरेछन् त? थाउम क्रिमल फोको आलमाजन गर्छौँ खोर्सिप्सी भनेको छ है त। सुनौँ है त, यस्तो दिइरहेछन्।
노래를 부르고 있습니다. 노래를 부르고 있습니다.
नोरेरुल फुरुको इसिम्दा भनेको, नोरेरुल फुरुको इसिम्दा ना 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 गीत गाइरहेछन् अरे। गीत गाएको हो र यो? खाएको तालामा गीत गाएकै देखिएन, तर होइन।
건배를 하고 있습니다. 건배를 하고 있습니다.
खन्बे भनेको चियर्स, चियर्स, दुईवटा गिलास ठोकाउने यस्तो चियर्स चियर्स गरिरहेछन्, भएन।
술을 마시고 있습니다. 술을 마시고 있습니다.
रक्सी पिइरहेछन् यी महिला रहेछन्, पुरा बियर राखेर फ्रिज उठाएर पुरा दिइरहेछन्।
2차에 가고 있습니다. 2차에 가고 있습니다.
इच्छा भनेको दोस्रो लटमा जाने, दोस्रो लटमा इच्छा भनेको दोस्रो लटमा, पहिलो लटमा खाने फेरि दोस्रो रेस्टुरेन्टमा गएर खानेलाई इच्छा भन्छ, त्यो पनि भएन। भनेपछि सुरुल मासुको सुन्दा यहाँ पनि के भयो त भन्दा 3 भयो है, 3 नम्बरै भयो, तिर्किदाउ लायो। अब यो के रहेछ है त, यो थाउम क्रिमल फोको आलमाजुल गसुल खोर्सिप्सी भनेको छ है। यहाँ हेर्नुहोस्,
밴딩기입니다. 밴딩기입니다.
बेन्दिङ्गी भनेको छ। बेन्दिङ्गी भनेको बुझ्नुहुन्छ? बेन्दिङ्गी भनेको त्यो ऱ्यापिङ गर्ने अथवा बेन्दिङ्गी भन्दा ब्यान्ड गर्ने मेसिन हो।
절단기입니다. 절단기입니다.
छल्तान्की भनेको चाहिँ, छल्तान्की भनेको चाहिँ यो चाहिँ फलाम काट्ने मेसिन छल्तान्की भन्छ, छल्तान्की।
용접기입니다. 용접기입니다.
यङजप्की भनेको चाहिँ वेल्डिङ गर्ने मेसिन, वेल्डिङ गर्ने मेसिन।
호이스트입니다. 호이스트입니다.
वेस्ट भनेको चाहिँ यस्तो उचाल्ने कि, वेस्ट भनेको चाहिँ उचाल्ने मेसिन हो। भनेपछि गरुङको सामानलाई उचाल्दाखेरि यसले यो प्रयोग हुन्छ, वेस्ट भन्छ, वेस्ट। यो भयो 4 नम्बर भयो है, सही उत्तर 4 नम्बर भयो। अब यहाँ हेर्नुहोस्, थाउम क्रिमिनल पोको आलमाजुल गर्सुल खोर्सिप्सी भनेको छ। यसमा पनि 20 29मा पनि
자르고 있습니다. 자르고 있습니다.
छारुको इसिम्दा भनेको काटिरहेको छ, छारुको इसिम्दा काटिरहेको छ,
용접하고 있습니다. 용접하고 있습니다.
Welding गरिरहेको छ, वेल्डिङ गरिरहेको छ।
못을 박고 있습니다. 못을 박고 있습니다.
मोसुल फाक्को इसिम्दा भनेको काँटी ठोकिरहेको छ, भएन।
구멍을 뚫고 있습니다. 구멍을 뚫고 있습니다.
कोममोल तोलको इसिम्दा भनेको पल पारिरहेको छ, सही उत्तर चौका भयो है, 4 नम्बर भयो। अब हेर्नुहोस् 30 नम्बर है। अब यसमा यस्तोमा 30 देखि 35को क्वेसनमा याद गर्नुपर्ने, 30 देखि 35मा है, 30 देखि 35कोमा जहिले पनि तपाईँले चाहिँ अप्सनहरू पढेर अनि बल्ल चाहिँ लिसनिङ चाहिँ बजाउनु पर्ने हुन्छ। पहिला यो पढ्नुहोस्। खामगी याकुल 700 भनेको रुगाको औषधि किने, ओसन 1A 700 भनेको त्यो 5000 वनमा किने, अझै 700 भनेको चाहिँ हिजो किने र दुगे 700 भनेको दुईवटा किने। 30 देखि 35कोमा सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि डब्लुएच क्वेसन हुन्छ सामान्य धेरै जसो लगभग। यसमा पहिला क्वेसन अप्सनहरू पढ्ने अनि बल्ल लिसनिङ सुन्ने है। क्वेसन चाहिँ यसले यहाँ भन्छ, यो क्वेसन अनुसारको उत्तर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् यहाँ,
소독약을 몇 개 샀어요? 소독약을 몇 개 샀어요?
सोधोक याकुल बेक्के 700 भनेको छ, कतिवटा किन्नुभयो भने चाहिँ मेक्के भने चाहिँ, मेक्के भने कतिवटा भनेको, सोधोक याक चाहिँ कतिवटा किन्नुभयो भने कतिवटा किन्नुभयो, कतिवटा भनेपछि दुगे 700, दुगे सासय चौका भयो है, बुझ्नु होला। अब यसमा जाउँ, यसमा पनि पहिला अप्सनहरू पढ्ने है। इथुल हुए थोचागेयो, 2 दिनपछि पुग्छ। उछेकुगेस पुनेसय हुलाकबाट पठाएँ। साछन फाल्पेकोन यो भनेको छ 4800 वोन हो। र छेक्वा ओसुल नसय अथवा चाहिँ किताब र कपडा राखेँ भनेको छ। अब यो चारवटा अप्सन पढ्ने अनि बल्ल लिस्टिङ बनाउने है। यो यहाँ प्रश्न अनुसारको उत्तर खोज्नु पर्यो।
우편 요금이 얼마예요? 우편 요금이 얼마예요?
उफियन योगमी अलमाई, उफियन योगुम भनेको चाहिँ जुन चाहिँ हुलाकबाट सामान पठाउने चाहिँ भाडा चाहिँ कति हो भनेर भनेको छ। उफियन योगुम भनेको चाहिँ उफियन योगुमी अलमायो र हुलाकबाट पठाउने सामानको चाहिँ शुल्क कति हो भनेको छ। शुल्क पैसो कति हो भनेको छ। पैसो कति हो भने पैसा चाहियो नि त, पैसा कहाँ छ त? 3 नम्बरमा छ। साछन फाल्पेको नि हो अथवा 4800 वोन हो, कति हो भनेर भनेको छ। अब यसमा जानुहोस्, यसमा पनि पहिला अप्सनहरू पढ्नुहोस्। होएस एस फादल सिसयो कम्पनीबाट पाउन सकिन्छ। छायासीगा फोनेल सिसयो छायासीले पठाउन सक्छ। नेल फादल सिसयो भोलि पाउन सकिन्छ। र फेङ्गिरो फोनेल सिसयो प्लेनद्वारा पठाउन सकिन्छ। अब यहाँ सुनौँ है त।
택배를 언제 받을 수 있어요? 택배를 언제 받을 수 있어요?
थेक्बे हो, थेक्बेरुल अन्जे फादर सिसयो थेक्बे कहिले पाउन सकिन्छ, कहिले पाउन सकिन्छ भनेपछि अब नेल फादर सिसयो कहिले पाउन सकिन्छ भनेपछि नेल फादर सिसयो भोलि पाउन सकिन्छ। 3 नम्बर भयो। अब यसमा पनि पहिला चाहिँ पढौँ। अलमाना फाक्क तोलिकायो भनेको छ, कति जति परिवर्तन गरी टक्र्याउँ। वेकिङ थुङजुङी अप्सयो विदेशी परिचय पत्र छैन। अझै दोनुल छजासय हिजो पैसा निकाल्नुभयो। र सिलमुनजुङतो खाची छुस्यो अथवा परिचय पत्र पनि खाची छुस्यो भनेको सँगै दिनुहोस्। अब यहाँ प्रश्न के भन्छ,
이 돈을 한국 돈으로 바꿔주세요. 이 돈을 한국 돈으로 바꿔주세요.
यो पैसा कुन पैसामा साटिदिनुहोस् भनेर, यो पैसा कुन पैसामा साटिदिनुहोस् भनेर ब्याङ्कमा गयो भन्यो भनेपछि हो अब सिनमुनजुङल खाची छुस्यो अनि यो पैसा कुन पैसामा साटिदिनुहोस् भनेको छ नि त। अझै दोनुल छाजा सय हिजो पैसा निकाल्नुभयो। वेकिङ तुङजुङी अपसय विदेशी परिचय पत्र छैन र अलमाना फाक्को तुलकायो भनेको छ। सही उत्तर 1 नम्बर भयो। कति जति अब किन भन्दा मैले यो पैसा साटिदिनुहोस् है कोरियन पैसामा भनेर मैले भन्यो भनेदेखि ब्याङ्कको कर्मचारीले के बोल्ने भनेको त नि, अलमाना फाक्को तुलकायो भनेको कति जति परिवर्तन गरी टक्र्याउँ त, कति जति परिवर्तन गरी टक्र्याउँ त हुन्छ। 1 नम्बर भयो है। अब 34 मा हेर्नुहोस्, यसमा पनि पहिला अप्सनहरू यो जुन चारवटा अप्सन छ त्यो पढ्ने, त्यसपछि बल्ल बजाउने है। हेन्गुम इन्चुल्गी एस हेपोसी भन्ने छ। हेन्गुम इन्चुल्गी भनेको चाहिँ एटिएम मेसिनबाट गरी हेर्नुहोस्। उनेङ एस भन्ज्याङ हालसी सय ब्याङ्कबाट सट्टै गर्न सकिन्छ। उनेङ एपुल डाउनलोड हास्य अथवा ब्याङ्कको एप चाहिँ डाउनलोड गर्नुहोस्। र चेक कार्ड मान्डपुसी अथवा चेक कार्ड भन्ने छ है, डेबिट कार्ड बनाई हेर्नुहोस्, बनाई हेर्नुहोस्। अनि के भन्छ,
모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요? 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्न मन लाग्छ, कसरी गरेमा हुन्छ भनेको छ। मोबाइल ब्याङ्किङ प्रयोग गर्न मन लाग्छ, कसरी गरेमा हुन्छ भनेको छ। मोबाइल ब्याङ्किङ प्रयोग गर्नलाई त हामीले यहाँ पनि त मोबाइलमा त्यो एप डाउनलोड गरेपछि त प्रयोग गर्नु हुन्छ नि त। त्यसो हुँदा उनी एप्पल डाउनलोड हाल्छ अथवा जुन ब्याङ्कको एप छ त्यो चाहिँ डाउनलोड गर्नुहोस्, त्यही त हो नि। 35 मा अब यसमा पनि अप्सनहरू पर्ने। थेवा एस थेवे एस इल्दङोल एस भनेको छ। प्रतियोगितामा इल्दोङ भनेको पहिलो पुरस्कार पाएँ, पहिलो भएँ। अनि इन्टरनेटरो छप्सुहाल सिसय इन्टरनेटबाट दर्ता गर्न सकिन्छ। छुम्तो छुगो नोरेतो पुलसय, छुम्तो छुगो भनेको छ, छुम्मुल छुदा भनेको चाहिँ नाच्नु है, नाचेँ र नोरेतो पुलसय भन्ने गीत पनि गाएँ। र छनो नोरेरुल छालमुत हेसय अथवा म चाहिँ गीत राम्ररी गाउन सक्दिनँ, म चाहिँ राम्ररी गीत गाउन सक्दिनँ।
디안 씨는 노래 대회에 안 나가요? 디안 씨는 노래 대회에 안 나가요?
ध्यान सिनुन अब नोरे थेवे भनेको छ गीतको प्रतियोगितामा आन नागायो भनेको निस्कनुहुन्न, जानुहुन्न भनेको। कहीँ चाहिँ अब नोरे थेवे रहेछ, गीत गाउने प्रतियोगिता रहेछ, त्यहाँ चाहिँ तपाईँ निस्कनुहुन्न जानुहुन्न भनेर भनेको छ। भनेपछि अब त्यसले चाहिँ उत्तर के दिएला त? मैले हजुरलाई प्रश्न गरेँ, हजुर चाहिँ गीत गाउने प्रतियोगितामा जानुहुन्न निस्कनुहुन्न भनेर मैले सोधेपछि अब यो मिलेन, यो मिलेन, यो मिलेन, छनुन नोरेरुन छलम त्यसो अथवा म चाहिँ गीत राम्ररी गाउन सक्दिनँ। 4 नम्बर भयो। 36मा चारवटा देखाएको छ, यो चारवटामा अब मिल्ने गराउनु पऱ्यो है। हेर्नुहोस् त, यस्तो खालको चित्र सोधेको छ। यहाँ के थाउमुको थ्रोङ न्याङवा ख्वान्गिनुन भनेर सम्बन्धित भएको कुरा है। यो चारवटा मध्येमा कुनै डेट भन्छ, पत्ता लगाउनु पऱ्यो है।
컴퓨터 교육은 언제까지 해요?
खम्पुत खेउकुन अन्जेकाजी भने कम्प्युटरको क्लास कहिलेदेखि गरिन्छ?
11월 20일까지 해요.
11월 20일까지 भनेको छ। 11 महिनाको 20 तारिकसम्म भनेपछि 11 महिना यो भयो, 20 तारिकसम्म भनेपछि सही उत्तर 3 नम्बर भयो। र यसमा पनि यसरी अब पढेका लेखेका संवाद गरेका छन् है। हेर्नुहोस् यहाँ हेर्नु पऱ्यो हामीले। यो पनि 36 सैँतिस एउटा खाली हुन्छ।
통장을 만들려고 왔는데요.
थोङजाङुर मान्दिलेको भन्नुहुन्थ्यो भनेको छ, थोङजाङ बनाउने विचारले आएको हो।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
त्यहाँबाट पहिला बनोफ्यो भनेको टोकन नम्बर निकाल्नुहोस् भनेको, टोकन नम्बर निकाल्ने भनेपछि बनोफ्यो भन्ने यहाँ ल्याएको छ, त्यहाँबाट टोकन नम्बर निकाल्नुहोस् भनेको छ। भनेपछि 4 नम्बर भयो है। अब यो 38 39 मा झुक्किन्छ। 38 39 मा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिला क्वेसन पढ्ने है, क्वेसन पढ्ने, अप्सन पढ्ने अनि बल्ल बजाउने है। लिसनिङ याद गर्नु होला, यसमा संवाद हुन्छ है। अब दुई साराउन मोवासे थिए मालाको सिमका त दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्? सङ्गुम भनेको रेमिटेन्स, छानेक भनेको ब्यालेन्स, इक्पुम भनेको पैसा जम्मा गर्ने र छुल्कुम भनेको पैसा निकाल्ने। दुईजना मान्छेले के को बारेमा कुराकानी गरेका छन् त्यो चाहिँ याद गर्नुपर्छ है। दुईजना मान्छे के को बारेमा है त, चारवटा अप्सन पढ्ने, क्वेसन पढ्ने अनि त्यसपछि बल्ल मिल्ने भनेको छ कि नमिल्ने भनेको छ अथवा के को बारेमा कुराकानी गरेका छन् अथवा केटाको बारेमा भनेको छ कि केटीको बारेमा भनेको छ, याद गर्नुपर्छ।
어제 은행에 가서 뭘 했어요?
हिजो ब्याङ्कमा गएर के गर्नुभयो?
고향에 돈을 좀 보냈어요.
खोयाङमा हो, खोयाङमा अलिकति पैसा पठाएँ भनेको छ, खोयाङमा पैसा पठाएँ भनेर भन्यो है। अब खोयाङमा पैसा पठाएको भनेपछि चाहिँ दुईजना मान्छेले के को बारेमा कुराकानी गरे? सङ्गुम भनेको रेमिटेन्स। अब खोयाङमा पैसा पठाएको भनेको रेमिटेन्स गरे त हो नि, सही उत्तर 1 नम्बर भयो। अब 39 मा हेर्नुहोस् त। अब यो चाहिँ नामदारण वे योगी वासमिका भनेपछि केटो यहाँ किन आयो भनेपछि केटो यहाँ किन आयो त? हेर्नुहोस् अब अप्सनहरू पढौँ। अब थोङजाङ्गुल मान्दिलेको भनेको पासबुक बनाउने विचारले, थोङजाङ्गुल छङ्नी हारेको भनेको चाहिँ पासबुक अपडेट गर्ने विचारले, दोनुल फुनेरेको भनेको पैसा पठाउने विचारले र दोनुल छाजिरहेको भनेको पैसा निकाल्ने विचारले। यो बुझ्नु पर्यो। खास चाहिँ केटो यहाँ आएको कारण के रहेछ हेर्नुहोस् है त।
현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
एटिएमबाट पैसा निकाल्न मन लागेको छ, कसरी गर्ने भनेर
통장을 넣고 이 버튼을 누르시면 됩니다.
अब चाहिँ थोङजाङ राख्ने र यो बटनलाई थिचेमा हुन्छ भनेको छ। भनेपछि केटो चाहिँ यहाँ आएको कारण के रहेछ त? थोङजाङ्गुल मान्दिलेको पासबुक बनाउने विचारले, थोङजाङ्गुल छङ्नी हारेको अथवा पासबुक अपडेट गर्ने विचारले, दोनुल फोनेरेको पैसा पठाउने विचारले, दोनुल छाजुरेको भनेको पैसा निकाल्ने विचारले। भनेपछि सही उत्तर 4 नम्बर भयो। ल 20 नम्बर क्वेसन जानुहोस् त। 40 नम्बर क्वेसनमा थाउजुङ थ्रुङनेङ वा खातुङ गर्छु मुवासिका भनेको छ। यसमा चाहिँ पहिला यो अप्सनहरू पढ्ने। नामजानुन खोगी बोदा कुक्सुल थ छुवान्दा अथवा चाहिँ केटाले चाहिँ खोगी मासुभन्दा खुक्सु चाहिँ, खुक्सु भनेको एउटा खानाको परिकार हो, अझै मन पराउँछ। यजानुन खनगाङुल उयस खुक्सुल मग्नुहुन्छ अथवा महिलाले चाहिँ स्वास्थ्यको निम्ति खुक्सु खान्छन्। र दु सारामुन अनुल खेरोन सिके खेरोन सिकुल हेत्ता अथवा दुईजना मान्छेले आज चाहिँ विवाह समारोह गरे। र दु सारामुन कोच शिक्षा र खालगसित अथवा दुईजना मान्छे अब चाहिँ लगत्तै खाना खान जाने कुरा हो, खाना खान जाने कुरा हो भन्नु भने है। यसमा पहिला अप्सनहरू पढ्यो। अब यो मिल्ने कुरा भने चाहिँ मिल्ने कुरामा
신랑 신부가 정말 예쁘네요.
अब बेहुला, सिल्लाङ भनेको बेहुला हुन्छ, सिन्मु भनेको बेहुली हुन्छ। साँच्चीकै राम्री रहेछ नि।
푸엉 씨, 결혼식도 끝났으니
अब फङ्सी अब खेरोन सिक पनि सकिन लाग्यो,
빨리 밥 먹으러 갑시다.
सँगै फाप मक्रो खाप्सिदा भनेको छ, खाना खान जाउँ, भात खान जाउँ।
밥이 아니라 국수를 먹어야죠.
भात होइन खुक्सु खाने, खेरोन सिकमा चाहिँ खुक्सु खान्छ नि कोरियामा।
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
त्यति मात्रै कहाँ हो र, अब बेहुला बेहुलीलाई चाहिँ लामो समय एकदम खुसी भएर बाँच भनेर पनि एउटा कामना पनि दिनुपर्ने छ भनेर भन्यो। भनेपछि अब यहाँ चाहिँ सही उत्तर कुन भयो भन्ने कुरामा हो। यसको सही उत्तर दु सारामन कोच शिक्षा र खालगसित अथवा दुईजना मान्छे लगत्तै खाना खान जाने कुरा हो भनेर भनेको छ, अथवा 4 नम्बर सही उत्तर भयो। र केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुकमा पनि हाम्रो क्वेसनहरू चाहिँ राखिरहेको हुन्छु मैले, र युट्युबमा पनि प्रत्येक पाठको च्याप्टरहरू राखिरहेको हुन्छु, याद गर्नुहोला। र यहाँहरूलाई हाम्रो चाहिँ केपटाइम इन्स्टिट्युटमा सधैँ स्वागत छ, हेर्दै गर्नुहोला। र आजलाई मैले यति गरेँ। फिडब्याक लिस्टिङ खाम।